नमस्कार आदरणीय दर्शकवृन्दहरू, पोखरा न्युज 24 युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कृपया हाम्रो युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्न नभुल्नुहोला र विभिन्न ताजा अपडेटको लागि पनि सब्स्क्राइब गर्दै गर्नुहोला र भिडियोलाई अन्त्यसम्म हेरेर लाइक सेयर पनि गर्न नभुल्नुहोला। पहिलोपटक विदेशी लिगमा छनौट भएका सोमपाल कामीले आफू निकै नै खुसी भएको बताएका छन्। यसको बारेमा आज मैले जानकारी दिँदैछु। पहिलोपटक विदेशी T20 लिगमा छनौट भएका नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य सोमपाल कामीले यति छिटो अवसर पाएकोमा खुसी लागेको बताएका छन्। यो सम्पूर्ण नेपालीको खुसीको खबर पनि हो र हामीहरूलाई पनि यति खुसी लागेको छ र हाम्रो नेपाली हुनुमा यति धेरै गर्व पनि लागेको छ। सन्दीप लामिछाने लगातार विदेशी लिगहरू खेलिरहेका छन् र त्यसो त अन्य नेपाली स्टार खेलाडीहरू पनि रहेका छन्, जुन खेलाडीहरू अहिले विदेशी लिगमा खेल्न अझै पनि सकिरहेको अवस्था चाहिँ छैन सन्दीप बाहेक। र अहिले चाहिँ सोमपाल कामीले पनि छनौट हुन सफल भएका छन् र उनलाई हार्दिक बधाई हामी ज्ञापन गर्न चाहन्छौँ। सँगै सन्दीप लामिछानेलाई पनि T20 league जुन खेल्दैछन् त्यसमा चाहिँ राम्रो प्रदर्शन गर्न सक्नेछन्। क्यानाडामा हुने ग्लोबल T20 Canada cricket लिगका लागि अर्का खेलाडी सन्दीप लामिछानेसँग छनौट भएका सोमपालले सुरुमा नै राष्ट्रिय टिमबाट खेल्ने सपना मात्र भए पनि पछिल्लो समय विदेशी लिगमा पनि खेल्ने सपना बढेको र त्यो पूरा हुन लागेको उनले बताएका छन् र उनको बाबाको सपना पूरा गर्ने पनि उनले बताएका छन् र विभिन्न लिगहरू खेल्दै आइपिएलमा खेल्ने उनको ठूलो रहर छ र सम्पूर्ण नेपाली क्रिकेट टिमका जुन समर्थकहरू हुनुहुन्छ उहाँहरूको लागि विशेष खुसीको खबर र अहिलेका युवा जवानहरूको लागि एउटा प्रेरणा पनि बनिरहेका छन्। सोमपाल कामी, पारस खड्कादेखि लिएर विशेष गरी सन्दीप लामिछानेले विभिन्न लिगहरू खेलिरहेको अवस्थामा चाहिँ नेपाली क्रिकेटमा निकै नै फड्को मारिरहेको छ। र विशेष त यो भन्न चाहन्छु कि नेपाली क्रिकेटलाई चिनाउनको लागि र सम्पूर्ण नेपाललाई चिनाउनको लागि, समग्र रूपमा नेपाललाई चिनाउनको लागि विभिन्न देशमा सन्दीप लामिछानेले निकै नै ठूलो भूमिका खेलेका छन्। यसमा पनि मैले एकदमै खुसीको साथ यो कुरा व्यक्त गरिरहेको छु। खुसी लाग्छ, पहिलो राष्ट्रिय टिमबाट खेल्ने सपना थियो, खेल्दै गएँ, राष्ट्रिय टिमले पनि सफलता पाउँदै गयो। शुक्रबार सञ्चारकर्मीहरूसँग सोमपालले यो कुराहरू बताएका छन्। सपना हो, सबैले देख्न सक्छ, तर यति चाँडै नै यो ठूलो अवसर आउला भनेर चाहिँ मैले सोचेको थिएन भनेर पनि सोमपालले भनेका छन्। अवश्य पनि खुसी नहुने त कुरै भएन। पहिलो पटक विदेशी लिगमा छनौट भएका छन्। मेरो लागि विदेशमा खेल्न पाउनु नयाँ अनुभव हुनेछ। उनले एउटा अनुभव, नयाँ एउटा ठूलो अनुभव त्यहाँबाट प्राप्त गर्नेछन्, जसलाई मैले टेलिभिजनमा हेर्दै आएको थिएँ। अब उनीहरूसँग खेल्न पाउँछु, सँगै हुन पाउँछु, सोमपालले अगाडि भनेका छन्। मैले आफ्नो तर्फबाट पनि गरेको कडा मेहनत उता पनि लागू गर्नेछु भनेर उनले भनेका छन्। र उनले विभिन्न खेलहरूमा चाहिँ कडा मेहनतका साथ उत्रिन्छन् र खेललाई एउटा सिरियस रूपमा लिन्छन् र विभिन्न प्रतियोगितामा पनि उनले निकै नै ठूलो मेहनत गर्ने गरेका छन्। सन्दीप लामिछानेसँगै सोमपाल कामीले पनि एउटा सफलता हात पारेका छन्। अवश्य पनि अन्य खेलाडीहरूको लागि एउटा प्रेरणा हुनेछ। यही मैले जानकारी दिन चाहन्छु र विशेष गरी छनौट भएका दुवैजनालाई हार्दिक बधाई र कङ्ग्रेचुलेसन। तपाईँ पनि दर्शकवृन्दहरू उहाँहरूको फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। यस्तै ताजा भिडियोहरू मैले लिएर तपाईँहरूको साथमा आउने नै छु। विभिन्न नयाँ न्युज अपडेटहरू तपाईँको लागि लिएर आउनेछु। कृपया हाम्रो पोखरा न्युज 24 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई भने यो मौसम छेत्रीलाई बिदा दिनुहोस्। नमस्कार।